नमस्ते साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी बार्बिक्यू प्रोग्रामको लागि आफ्टर लकडाउन भनौँ न, आफ्टर यो कोरोना पछि चाहिँ अझै छ कोरोना, त्यही पनि यहाँ जापानमा चाहिँ अलिक कम भएको छ। त्यही भएर त्यसपछि चाहिँ हामी टाइप अफ गेट टुगेदरको लागि साथीहरूसँग भेट्दैछौँ अनि बार्बिक्यू प्रोग्राम पनि गर्ने भनेर त्यसैले चाहिँ हामी गन्तव्यतर्फ लाग्दैछौँ। हेर्नुहोस् त कस्तो नेपालको जस्तै ठाउँहरू अनि बाटोहरू त राम्रो छ होइन नेपालको भन्दा पनि, तर
अद्विक
पुरै जङ्गलको सेन्ट आइरहेछ,
कस्तो राम्रो त्यो ठाउँहरू हरियो, नेपाल नै बिर्साउने ठाउँ छ यहाँ। एकचोटि चाहिँ यहाँ नजिकै भएको साथीहरू छ भने चाहिँ एकचोटि जानै पर्ने ठाउँ जस्तो चाहिँ लाग्छ मलाई, किनभने यहाँ नदी खोला नाला सबै छ अनि घरहरू पनि सानो सानो अनि बाटो पनि एकदम साँघुरो छ नेपालको जस्तै।
जडीबुटीहरूको क्या फुलहरूको।
त्यही भएर यो चाहिँ मलाई चाहिँ एकदम नेपालको गए जस्तै भयो, नेपालको याद आयो यहाँ जाँदा चाहिँ। हेर्नुहोस् न पहाडहरू कस्तो हरियो रुखहरू, अनि त्यही भएर चाहिँ मलाई यो ठाउँ चाहिँ मन पर्यो, यहीँ बस्छु बस्छु जस्तो लाग्ने ठाउँ रहेछ। अनि हामी चाहिँ अब यहाँ दिनभरि रमाइलो गरेर अनि बेलुका चाहिँ आफ्नो आफ्नो घर फर्किने भन्ने प्रोग्राम छ। हेर्नुहोस् है त अगाडि के के हुँदै जान्छ।
तिमीर भेट भयो सँगै बाटैमा भेट भयो भन्ने यस्तो गीत रहेछ।
आजभन्दा 2 दिन 3 दिन अघिसम्म चाहिँ एकदम पानी परेको परे परेको परे गरेर कस्तो त्यो रोकिँदै रोकेको थिएन। अनि आज पनि पानी पर्छ होला भन्ने नै यो वेदरमा चाहिँ, वेदर फोरकास्टमा चाहिँ पानी नै पर्ने भनेर लेखिरहेको थियो। त्यही भएर बाटो पनि यस्तो चिप्लो चिप्लो यस्तो क्या डर लाग्ने जस्तो छ। आज चाहिँ धन्न पानी परेको छैन, त्यही भएर चाहिँ हामी चाहिँ लक्की रहेछौँ जस्तो लागिरहेछ।
त्यही भएर साथीहरूसँग लाग्ने भनेको होइन, अस्ति आएको बाटो हो यो हो।
अस्ति आएको बाटो यो होइन।
यो बाटो चाहिँ अलिकति एउटा गाडीभन्दा दुईवटा नछिर्ने गल्ली छ क्या।
हेर बाबु, यहाँ गाउँहरू हेर त।
यिनीहरूको गाडी आयो भने चाहिँ समस्या हुन्छ क्या।
जङ्गलको बाटो पार गरिसकेपछि चाहिँ अलिअलि घरहरू भएको ठाउँहरूमा आइपुग्यौँ हामी। यहाँबाट चाहिँ अब हाम्रो डेस्टिनेसनसम्म पुग्न चाहिँ खासै टाढा छैन जस्तो लागिरहेछ। यो चाहिँ एकदम साँघुरो बाटो भएको हुँदा चाहिँ केयरफुल भएर ड्राइभ गर्नुपर्ने हुन्छ। ठाउँ चाहिँ अब हामी आइपुग्न थाल्यौँ।
अस्ति आएको रेस्टुरेन्टै हो।
लगभग हामी 1.5 घन्टाको ड्राइभपछि चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइपुगेको छौँ। यहाँ हेर्नुहोस् त कस्तो सानो बाटो छ, साँघुरो बाटो छ।
त्यही कता हो?
हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेको छौँ। यो चाहिँ पार्किङबाट चाहिँ यस्तो राम्रो भ्यू देखिने रहेछ यो झरनाको, कस्तो राम्रो, जताततै हरियाली नै हरियाली, रुख नै रुख भएको। अनि हामी चाहिँ बार्बिक्यू गर्ने चाहिँ यो साइडमा हो, यो झरनाको साइडमा खोला छ अनि त्यसमा चाहिँ हामी बार्बिक्यू गर्ने हो। यहाँ चाहिँ त्यो क्याम्पिङ पनि हुने रहेछ, तर त्यसको लागि चाहिँ अलिक एडभान्समा चाहिँ बुक गर्नुपर्ने रहेछ। हामीले चाहिँ दिउँसभरि रमाइलो गर्ने, बेलुकामा चाहिँ घर फर्किने भनेर चाहिँ यसको लागि बुक गरेको थिएन। त्यही भएर हामी चाहिँ बार्बिक्यू गर्ने अनि त्यसपछि साथीहरूसँग रमाइलो गर्ने अनि बेलुका चाहिँ घर फर्किने किसिमले चाहिँ आएको हो।
मजाले टेन्ट हाउस
अब चाहिँ हामी हाम्रो बार्बिक्यू गर्ने ठाउँतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ अलिक ओह्रालो छ, ओह्रालो झर्नुपर्छ। अनि यो चाहिँ पुल जस्तो छ, सानो खोलालाई कनेक्ट गर्न, खोला र पहाड कनेक्ट गर्ने त्यो पुल क्रस गर्नुपर्छ। अनि यो पर देख्नुभएको चाहिँ हामी यो बार्बिक्यू गर्ने ठाउँ हो। त्यहाँ चाहिँ पाल पनि टाँगेको रहेछ माथि, त्यो पानीहरू पऱ्यो भने पनि ओत लग्नलाई मिल्ने। हामी चाहिँ अलि अगाडि आएको हुँदा चाहिँ साथीहरू आउँदै हुनुहुन्छ अहिले चाहिँ।
तिमी पनि बसेर खाऊ। जाऊ अद्विक, जाऊ दिदीसँग बसेर आऊ, दिदीले आऊ भन्दै हुन्छ। तल बस्ने प्लेटमा हालिदिउँ पछाडि कि त्यहीँ हालिदिउँ? उहाँ ल प्लेट ल्याउ त, यो दिउँ सबैलाई। यहीँ हालिदिउँ। यहीँ राख।
सबै साथीहरूले आफ्नो आफ्नो तरिकाले रमाइलो गर्दै हुनुहुन्छ अनि केटाकेटीहरूलाई पनि रमाइलो मानिरहेका छन्। अनि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you.